हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ म तपाईहरुलाई यो डबल लेयर चाहिँ यो ब्याग बनाउन सिकाउँदै छु। यो ह्यान्डलमा बोक्ने यो ब्याग बनाउन एकदमै सजिलो छ। दुईवटा छुट्टा छुट्टै पार्टमा बनाउन एकदम सजिलो छ। तपाईहरुलाई इच्छा लाग्छ भने साइडमा चाहिँ डोरी राखेर लामो बोक्ने पनि बनाउन सक्नुहुन्छ। ल हामी पनि बनाउन सुरु गरौँ है त। हामीले चाहिँ यो ब्याग बनाउँदाखेरि चाहिँ ब्यागको बाहिरको पार्ट चाहिँ फर्स्टमा बनाउने। त्यसको लागि चाहिँ फर्स्टमा चाहिँ हामीले यसरी 77 घर 77 घरको चाहिँ सिक्री बनाउने। यसरी 2 3 यसरी 77 घरको चाहिँ सिक्री बनाएर सकाउने। मेरो चाहिँ यहाँसम्म यो 77 77 घरको चाहिँ सिक्री भइसकेको छ। मैले यहाँ चाहिँ एउटा मार्कर लगाएको छु। यसपछि चाहिँ फेरि हामीले यहाँ चाहिँ 50 घरको फेरि यसैमा जोडेर चाहिँ सिक्री बनाउने। एक भयो, 2 3, यसरी मेरो चाहिँ यहाँ यो 50 घरको सिक्री भइसकेको छ। यसरी 50 घरको सिक्री भएपछि चाहिँ हामीले जुन हामीले यो 77 77 घरको ठाउँमा चाहिँ यो मार्कर लगाएको थियौँ त्यो ठाउँमा आएर चाहिँ यसरी स्लिप स्टिचले चाहिँ यसरी जोडिदिने। त्यसपछि यसलाई मार्करलाई हटाउने। त्यसपछि 7 घरको सिक्री बनाउने। 1 2 3 4 5 6 7, यसरी 7 घरको सिक्री बनाउने। अनि 1 2 3 4 5 6 7, 7 घरलाई स्किप गरेर यो आठौँ घरमा गएर चाहिँ यसरी सिङ्गल क्रसेले चाहिँ यसरी जोडिदिने। फेरि 7वटा सिक्री बनाउने अनि फेरि 7वटा घर स्किप गर्ने, आठौँ घरमा गएर चाहिँ स्लिप स्टिचले जोडिदिने। यसरी 1 2 3 4 5 6 7 अनि आठौँ घरमा गएर चाहिँ स्लिप स्टिचले चाहिँ यसरी जोडिदिने। यसरी यो बाँकी रहेको घरहरू पनि यसरी बनाउने। साथ मैले चाहिँ यसरी जोडेर चाहिँ मेरो चाहिँ यो 9वटा कलम चाहिँ रेडी भइसकेको छ। यसरी 7 घरको सिक्री बनाएर जोड्दाखेरि अनि यो साइडमा चाहिँ हाम्रो 4वटा सिक्री चाहिँ बाँकी रहेको छ। अब हामीले सरसर्ती यो साइडबाट चाहिँ हामीले 46 घरको चाहिँ सिक्री बनाउने। 1 2 3 यसरी 46 घरको सिक्री भइसकेपछि चाहिँ हामीले जुन यो बाँकी रहेको 4 घर रहेको छ यसमा लगेर चाहिँ यसरी स्लिप स्टिचले चाहिँ यसरी जोडिदिने। त्यसपछि यहाँबाट चाहिँ हामीले फेरि 7वटा सिक्री बनाउने। यसरी स्लिप स्टिचले जोडिसकेपछि अब हामीले 7वटा चाहिँ सिक्री बनाउने। 1 2 3 4 5 6 7, यसरी 7वटा सिक्री बनाउने। त्यसपछि यसको यो हाम्रो जुन 7वटा सिक्री रहेको छ यसको बिचमा गएर चाहिँ जोड्ने। 1 2 3 4, यसरी 4वटा चाहिँ 4 घरको सिक्री 7वटाको बिचमा गएर चाहिँ यसरी स्लिप स्टिचले चाहिँ जोडिदिने। अब फेरि 7वटा सिक्री बनाउने। 3 4 5 6 7, यसरी 7वटा सिक्री बनाउने अनि फेरि यसको यो बिचमा लगेर चाहिँ यसरी स्लिप स्टिचले चाहिँ जोडिदिने। यसरी चाहिँ हाम्रो यो यहाँ रहेको सबै कोलमहरूमा चाहिँ जोडेर चाहिँ सकाउने। अब चाहिँ मेरो यो कलमहरूमा चाहिँ सकिसकेको छ। फेरि 7वटा सिक्री बनाउने। यसरी यसरी 7वटा सिक्री भइसकेपछि जुन हामीले 50 घरको सिक्री रहेको छ त्यसमा पनि 1 2 3 4 यसरी यो घरमा चौथो घरमा गएर चाहिँ स्लिप स्टिचले चाहिँ जोडिदिने। त्यसपछि हाम्रो यो चाहिँ टोटल 10वटा चाहिँ कलम बनेको छ। अहिले चाहिँ अघि 9वटा थियो भने अहिले 10वटा बनेको छ। यसरी स्लिप स्टिचले जोडिसकेपछि चाहिँ यो जुन हाम्रो यो बाँकी रहेको सिक्री छ यसलाई चाहिँ यसरी स्लिप स्टिच गर्दै जाने। यसरी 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 स्लिप स्टिच गरेर चाहिँ यताको 3 घर बाँकी नहुन्जेल सरसर स्लिप स्टिच गर्दै जाने। यसरी मेरो चाहिँ यो लास्टमा चाहिँ 3 घर बाँकी भइसकेको छ। फेरि अब हामी 7वटा सिक्री बनाउने। 3 4 5 6 7, यसरी 7वटा सिक्री बनाएर हामीले यो घर यो सिक्रीको चाहिँ बिचमा गएर जोड्ने। जुन हामीले 7 घरको सिक्री रहेको छ त्यसको चाहिँ बीचमा गएर यसरी जोडिदिने। यसरी जोडिसकेपछि फेरि 7वटा सिक्री बनाउने अनि फेरि यसको चाहिँ बीचमा गएर चाहिँ यसरी स्लिप स्टिचले चाहिँ जोडिदिने। यसरी नै यो सबै साइडमा चाहिँ जोडेर चाहिँ सकाउने जुन हामीले यो कलम बनाएको छौँ। यसरी मेरो चाहिँ यो 9वटा चाहिँ भइसकेको छ। अब फेरि अघि हामीले यो साइडमा अर्को साइडमा जस्तै यो साइडमा पनि 1 2 3, 3 घर माथिसम्म अर्को एउटा कलम बनाउने। त्यसको लागि फर्स्टमा 7वटा सिक्री बनाउने, 7। अनि जुन हाम्रो यो समात्ने डोरी ह्यान्डल रहेको छ त्यसको 1 2 3 चौथो घरमा गएर चाहिँ एउटा स्लिप स्टिचले चाहिँ जोडिदिने। यसरी चाहिँ हाम्रो टोटल यहाँ पनि यसरी 10वटा चाहिँ कलम बनिसकेको छ। यसरी यताको साइडमा बना जस्तै गरेर यो साइडमा नि प्रत्येक घरमा चाहिँ यसरी स्लिप स्टिचले चाहिँ यसरी जोडिदिने। मेरो चाहिँ यो साइडमा अघि जस्तै 3 घर बाँकी भइसकेको छ। हामीले यो पुरै राउन्ड स्लिप स्टिच बनाएर अब फेरि अघि जस्तै 7वटा सिक्री बनाउने, 2 3 4 5 6 7, यसरी 7वटा बनाउने। अनि यो बिचमा गएर चाहिँ यसरी स्लिप स्टिचले चाहिँ यसरी जोडिदिने। यसरी चाहिँ 7वटा सिक्री बनाएर चाहिँ हामीले यो टोटल पुरै कलममा चाहिँ जोडेर सकाउने। यसरी मेरो चाहिँ 10वटा कलम चाहिँ सकिसकेको छ। अब फेरि अघि हामीले यो साइडमा चाहिँ बढाए जस्तो गरेर यहाँ पनि अब हामीले फेरि एउटा कलम चाहिँ बढाउने, टोटल 11वटा हुने गरेर यसरी 1 2 3 4 5 6 7, 7वटा सिक्री बनाउने अनि यो 3 अनि 1 2 3 यहाँ 4, यो जुन हाम्रो ह्यान्डल छ यसको 3 घर पनि लिएर चाहिँ एउटा चाहिँ कलम बनाउने। यसरी अघि हाम्रो यहाँसम्म थियो, हामीले यताको 3 घर लिएर स्लिप स्टिच जोड्यौँ, एउटा कलम बढायौँ, 10वटा भएको थियो, अब चाहिँ हाम्रो 11वटा भयो। अब हामी यहाँ यो बाँकी रहेको पार्टमा चाहिँ स्लिप स्टिच बनाउँदै जाने। यसरी 1 2 3, यहाँ यो हामीले यो अघि कलम बनाएको ठाउँभन्दा 3 घर माथि चाहिँ बाँकी छोडेर यो पुरै पार्ट चाहिँ स्लिप स्टिचले बनाउने। यसरी मेरो चाहिँ यो स्लिप स्टिच बनाएर सकिसकेको छ। यहाँ चाहिँ 3 घर बाँकी भइसकेको छ। अब चाहिँ सरसर्ती फेरि 7वटा चाहिँ सिक्री बनाउने। यसरी अब फेरि 7वटा सिक्री बनाउने, 1, यसरी 7वटा सिक्री बनाएपछि फेरि हामी यसको बिचमा गएर चाहिँ जोड्ने। यसरी स्लिप स्टिचले चाहिँ जोडिदिने। यसरी रो यसरी हामीले कलम बनाएर चाहिँ यो रोमा चाहिँ 11वटा बनाउने, यताको साइडमा बना जस्तो गरेर लास्टमा चाहिँ यो घरमा जोडेपछि यहाँ हामीले 3 घरमाथि यो चौथो घरमा गएर चाहिँ एउटा एक्स्ट्रा कलम 11वटा बनाउने। टोटल 11वटा कलम नबनाउन्जेल सरसर बनाएर चाहिँ सकाउने। फेरि 7वटा सिक्री बनाएर चाहिँ यहाँ 1 2 3 चौथो घरमा गएर चाहिँ स्लिप स्टिचले चाहिँ यसरी जोडिदिने। यसरी हामीले चाहिँ यो 50 घरको चाहिँ यसरी माथि माथि गएर 3 3 घर चाहिँ काट्दै गएको छौँ। अब फेरि हामीले सरसर प्रत्येक पार्टमा चाहिँ स्लिप स्टिच बनाएर चाहिँ यो जुन हामीले यहाँ बनाएको छौँ यो कलम त्यो पार्ट नपुगेसम्म सरसर बनाउने। म चाहिँ यो कलम बनाएको यो ठ्याक्क लेभलमा आइसकेको छु। अघि चाहिँ हामीले चाहिँ यो माथिको घर चाहिँ एक्स्ट्रा बढाउँदै बढाउँदै गएको थियौँ। यहाँबाट चाहिँ हामीले यो यता माथिको घर चाहिँ एक्स्ट्रा लिँदै लिँदै गएको थियौँ भने अब चाहिँ हामी घटाउँदै जाने। हामीले 3 राउन्ड चाहिँ माथि लियौँ, यता 3 घर फेरि 3 घर गर्दा गर्दै हामीले यो समात्ने पार्टमा चाहिँ घर घटाएर यसलाई चाहिँ बढाएको थियौँ। यो हामीले यो स्पेसलाई चाहिँ यसरी अब चाहिँ हामीले यसलाई जसरी 3 3 घर बढाएको थियो अब 3 3 घर घटाउँदै जाने। त्यसको लागि चाहिँ यो 3 घर चाहिँ अब हामीले यो पुगिसकेको छ। यो जुन हामीले 7 घरको सिक्री बनाएको छ यसको 3 घर चाहिँ स्लिप स्टिच बनाउने। यसरी 1 2 3, यसरी 3, यसरी 3वटा घर स्लिप स्टिच बनाएपछि फेरि 7वटा सिक्री बनाउने।
यसरी 7वटा सिक्री बनाउने अनि अघि जस्तै प्रत्येक घरमा चाहिँ यसरी यो बीचमा गएर चाहिँ स्लिप स्टिचले चाहिँ जोडिदिने। यसरी चाहिँ हाम्रो यो पुरै कलम चाहिँ जोडेर सकाउने। 7 घरको सिक्री बनाउने अनि जोड्ने। मेरो चाहिँ यसरी यो 10वटा कलम चाहिँ भइसकेको छ। अघि चाहिँ हामीले यहाँबाट सिक्री बनाएर यहाँ बढाउँथ्यौँ भने अब चाहिँ हामी घटाउँदै जाने। यो हाम्रो जुन कलममा यो जुन बाँकी रहेको 3 घरको सिक्री रहेको छ यसलाई पनि यसरी स्लिप स्टिच गर्दै जाने। यसरी यसरी। अनि यो जुन बाँकी रहेको ह्यान्डलको डोरीको जुन यो हामीले स्लिप स्टिच गरेको छ यसलाई पनि स्लिप स्टिच गर्दै जाने। यताको यो भागमा नपुगुन्जेल प्रत्येक घरमा चाहिँ एउटा एउटा स्लिप स्टिच। यसरी यसरी हामी यो साइडको चाहिँ यो डोरी जुन यो कलम बनाएको पार्टमा पुगिसकेको छौँ। यसरी चाहिँ फेरि हामीले यो सिक्रीमा पनि 3वटा चाहिँ जुन यसको यो बीचमा पुग्नको लागि 3वटामा चाहिँ यसरी स्लिप स्टिचले चाहिँ जोडिदिने, स्लिप स्टिच बनाउने यसरी चौथो घरसम्म। त्यसपछि सिक्री बनाउने अनि कलम टोटल 10वटा बनाएर चाहिँ सकाउने। जसरी हामीले यो साइडमा बनाएको थियौँ त्यसरी हामी चाहिँ फेरि यो लास्टमा आइसकेका छौँ। अब चाहिँ हामीले यो यसरी 10वटा कलम भइसकेपछि यो बाँकी रहेको 3 घरमा पनि यसरी स्लिप स्टिच चाहिँ बनाउने। यसरी चाहिँ स्लिप स्टिच बनाउँदै गएर हामीले जुन यो कलम बनाएको छ अब चाहिँ हाम्रो यहाँबाट यहाँ पुग्छ। यो बिचको पार्टमा नपुगुन्जेल सिक्री स्लिप स्टिच बनाउने, पुरै एक राउन्ड चाहिँ स्लिप स्टिच बनाएर सकाउने। त्यसपछि यो पार्टमा हामीले फेरि 9वटा अनि 8वटा कलम नभएसम्म चाहिँ यसरी नै हामीले घर चाहिँ यसरी घटाउँदै घटाउँदै गएर टोटल एक रोमा चाहिँ दुवै साइडमा 8-8वटा कलम बाँकी नभएसम्म यही प्याटर्नलाई चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ बनाएर चाहिँ सकाउने। मेरो चाहिँ यो दुवै साइडमा चाहिँ यो 8-8वटा यो चाहिँ कलम भइसकेको छ। यसरी 1 2 3 4 5 6 7 8 यसरी 8-8वटा चाहिँ दुवै साइडमा भइसकेको छ। अब चाहिँ हामीले यसरी फेरि 7वटा सिक्री बनाउने, 7वटा सिक्री बनाएर चाहिँ यो बिचमा लगेर स्लिप स्टिचले जोडिदिने। यसरी चाहिँ हामीले तिनवटा बनाउने, एउटा बनायौँ, अब दुईटा अनि तिनवटा बनाएर चाहिँ सकाउने। मेरो चाहिँ यो यसरी 3वटा चाहिँ भइसकेको छ, 7वटा सिक्रीवाला चाहिँ। अब चाहिँ हामीले यसमा चाहिँ अब 3 सिक्री मात्रै बनाउने अनि यो यताको यो 1 2 3 यताको यसमा चाहिँ बिचमा लगेर चाहिँ यसरी स्लिप स्टिचले जोडिदिने। फेरि 3 सिक्री बनाउने अनि फर्काएर जुन हामीले यतापट्टिको साइडमा छ त्यो साइडको पनि बिचमा लगेर चाहिँ यसरी स्लिप स्टिचले चाहिँ जोडिदिने। फेरि 3 सिक्री बनाउने अनि हाम्रो यो साइडमा चाहिँ यतापट्टिको साइडमा अर्को साइडको चाहिँ यो 7वटा घरको सिक्रीको चाहिँ बिचमा लगेर चाहिँ यसरी स्लिप स्टिचले चाहिँ जोडिदिने। त्यसपछि फेरि 3वटा सिक्री अनि यताको घरमा गएर बिचमा यसरी चाहिँ हामीले 7वटा चाहिँ बनाउने, 3 सिक्रीको 7वटा बनाएर 7 ठाउँमा चाहिँ जोड्ने। अब फेरि हामी यहाँ अनि यहाँ अनि यहाँ यसरी 3 3 सिक्रीको 7 ठाउँमा चाहिँ 7 ठाउँमा जोडेर चाहिँ सकाउने। फेरि यता यसरी 7 ठाउँमा जोडिसकेपछि चाहिँ अब चाहिँ 3 सिक्री बनाउने अनि यताको जुन हाम्रो यो अर्को साइडको यो यसमा गएर चाहिँ एउटा चाहिँ डबल क्रसे बनाउने। यसरी एउटा डबल क्रसे बनाउने। फेरि यही ठाउँबाट चाहिँ हामीले यही साइडको यो माथिको पार्टमा पनि एउटा डबल क्रसे चाहिँ यसरी बनाउने अनि 3 सिक्री बनाउने अनि हाम्रो यो साइडमा लगेर पनि जोडिदिने।
यसरी यताको साइडमा 3 सिक्रीले जोडिसकेपछि चाहिँ अब हामी यो रो यो ह्यान्डलमा चाहिँ पुरै स्लिप स्टिच गरेर चाहिँ हामी यो सिक्रीको पार्ट नपुगेसम्म सरसर स्लिप स्टिच गर्दै जाने। यसरी म चाहिँ यताको साइडको यो सिक्रीमा आइसकेको छु। अब चाहिँ हामीले यो 1 3वटा कलम चाहिँ 7 सिक्रीको बनाउने। यसरी 1 2 3 4 5 6 7, यसरी 7 सिक्रीको चाहिँ 3वटा चाहिँ बनाउने यसरी। अनि बिचमा लगेर स्लिप स्टिचले चाहिँ यसरी जोडिदिने, एउटा अर्को दुईटा अझै बनाउने। यसरी 7 घरको चाहिँ 3वटा कलम बनाइसकेपछि अब चाहिँ हामीले 3वटा सिक्री बनाउने अनि यतापट्टिको बिचमा लगेर चाहिँ स्लिप स्टिचले यसरी जोडिदिने, 3 सिक्री मात्रै बनाउने। अब चाहिँ यसरी फेरि 3 सिक्री अनि फर्काएर अर्को साइडको यो 7 सिक्रीको बिचमा लगेर चाहिँ यसरी जोडिदिने। यसरी चाहिँ हामीले 7वटा चाहिँ बनाउने, 3 सिक्रीको दुईटा भयो। यसरी बनाइसकेपछि यो 3वटा सिक्रीको चाहिँ एउटा बनाउने अनि यो 3वटा सिक्री बनाइसकेपछि चाहिँ हामीले यो पार्टमा गएर चाहिँ एउटा डबल क्रसे बनाउने। 7वटा बनाइसकेपछि यसरी डबल क्रसे 3 सिक्री बनाउने अनि डबल क्रसे, फेरि एउटा डबल क्रसे यो माथिको साइडमा चाहिँ यसरी यसरी अनि 3 सिक्री बनाउने अनि यतापट्टिको यो साइडमा लगेर चाहिँ स्लिप स्टिचले चाहिँ यसरी जोडिदिने। हाम्रो यो चाहिँ यसरी चाहिँ बन्द हुन्छ यहाँ। त्यसपछि यो बाँकी रहेको घरहरूमा चाहिँ स्लिप स्टिचले बुन्दै जाने अनि जुन हामीले यो फर्स्ट यहाँ हाम्रो यो फर्स्ट यो घर हामीले यहाँ जोडेको ठाउँ छ त्यहाँसम्म नपुगेसम्म सरसर स्लिप स्टिचले चाहिँ बुन्ने यसरी। अब हाम्रो चाहिँ यहाँबाट चाहिँ यो पार्टबाट चाहिँ यो बाहिरको पार्ट चाहिँ सकिसकेको छ। त्यही भएर धागोलाई चाहिँ यसरी बन्द गर्ने अनि यो धागोलाई चाहिँ लुकाएर चाहिँ सकाउने। मेरो चाहिँ यो बाहिरको पार्ट चाहिँ अब रेडी भइसकेको छ। हाम्रो यो यसरी यो जोडेको पनि यसरी जोडेको जस्तो देखिन, जोडेको पनि राम्रोसँग फिनिसिङ भएको छ। मैले चाहिँ यो भित्रको पार्टको लागि चाहिँ यसमा चाहिँ 34 घरको चाहिँ सिक्री राखेको छु। तपाईहरु आफ्नो आवश्यक अनुसार कम या बढी राख्न सक्नुहुन्छ। यसरी नापेर यो भित्रको पार्टमा चाहिँ फिट हुने हिसाबले पनि घर राख्न सक्नुहुन्छ। त्यसपछि यसलाई चाहिँ फेरि हामीले यो दुई घर चाहिँ स्किप गरेर चाहिँ यो घरमा चाहिँ दुईवटा डबल क्रसे एउटै घरमा चाहिँ बनाउने यसरी एक एक अनि दुई, यसरी एउटै घरमा दुईवटा बनाइसकेपछि यो बाँकी रहेको घरमा चाहिँ प्रत्येक घरमा चाहिँ एउटा एउटा डबल क्रसे बनाउने, यो लास्टको एउटा घर चाहिँ बाँकी छोडेर यसरी। हामी चाहिँ यो लास्टको घरमा आइसकेको छौँ। यो घरमा चाहिँ टोटल चाहिँ 4वटा चाहिँ डबल क्रसे बनाउने यसरी। चार, यसरी 4वटा डबल क्रसे बनाएपछि प्रत्येक घरमा एउटा एउटा बनाउने, यो लास्टको घर चाहिँ नआएसम्म प्रत्येक घरमा चाहिँ एउटा एउटा बनाएर चाहिँ सकाउने। हामी चाहिँ यो लास्ट घरमा आइसकेको छ, जुनमा चाहिँ हामीले दुईवटा अलरेडी बनाइसकेका छौँ। यही घरमा चाहिँ फेरि दुईवटा चाहिँ डबल क्रसे बनाउने, टोटल 4वटा। अनि स्लिप स्टिचले चाहिँ यसरी यसरी स्लिप स्टिचले जोडिदिने यसरी। अब चाहिँ फेरि दुईवटा सिक्री बनाउने अनि प्रत्येक घरमा चाहिँ एउटा एउटा डबल क्रसे बनाएर चाहिँ यो राउन्ड पुरै बुनेर सकाउने। मेरो चाहिँ यो दुई राउन्ड पनि कम्प्लिट भइसकेको छ। फेरि दुईवटा सिक्री बनाउने, त्यसपछि फेरि प्रत्येक घरमा चाहिँ एउटा एउटा डबल क्रसे बनाउने। यसरी चाहिँ हामीले प्रत्येक घरमा डबल क्रोसे बनाएर चाहिँ 12 राउन्ड चाहिँ पुरा गर्ने। हाम्रो 2 राउन्ड भइसकेको छ। अब फेरि 10 राउन्ड नसकेसम्म सरसर डबल क्रोसे राउन्ड राउन्ड बनाएर चाहिँ सकाउने। टोटल 12 राउन्ड बनाएर चाहिँ सकाउने। मेरो चाहिँ यो 12 लाइन चाहिँ डबल क्रोसे भइसकेको छ। यो 12 रो बुनेर सकिसकेको छ। अब हामीले चाहिँ यो लास्टको एक लाइन चाहिँ यसरी यसको यो लास्टको यो पार्ट चाहिँ अलिकति राम्रो देखियोस् भनेर यसरी एउटा एउटा सिङ्गल क्रोसे, यसलाई चाहिँ अलि लामो तान्ने यसरी, अनि यहाँबाट पनि एउटा सिङ्गल क्रोसे धागो यसरी, त्यसपछि यसलाई चाहिँ यसरी घुमाउने अनि फेरि यहाँबाट एउटा सिङ्गल क्रोसे यसरी, फेरि यसलाई पनि हल्का लामो तान्ने, फेरि यहाँबाट एउटा सिङ्गल क्रोसे अनि यसलाई नि घुमाउने, फेरि एउटा सिङ्गल क्रोसे, फेरि यहाँबाट तान्ने, अर्को घरबाट एउटा धागो तान्ने सिङ्गल क्रोसे, अनि यसलाई चाहिँ यसरी घुमाउने अनि सिङ्गल क्रोसे। यसरी नै यो पुरै राउन्ड चाहिँ बुनेर सकाउने यसरी। अनि फेरि अर्को घरबाट एउटा धागो तान्ने, हाफ धागो यसरी तानेर चाहिँ यसलाई घुमाउने एक राउन्ड, अनि यसरी धागोले फेरि एउटा नट बनाउने, फेरि यो धागो हल्का यसरी तान्ने अनि अर्को घरमा पनि धागो बनाउनु तान्ने, अनि यसलाई यसो घुमाएर चाहिँ फेरि यसरी धागो निकाल्ने। यसरी चाहिँ यो एक राउन्ड चाहिँ पुरै बुनेर चाहिँ सकाउने। मेरो चाहिँ यो एक राउन्ड पुरै सकिसकेछ। अब चाहिँ हामीले यसलाई चाहिँ यसरी यो भित्र यसरी राख्ने। यसरी हाम्रो चाहिँ ब्याग रेडी भएको छ। हेर्दा एकदमै राम्रो, कलर पनि म्याचिङ भएको छ। बनाउन एकदमै सजिलो छ। तपाईहरुलाई मन पर्यो होला भन्ने आशाका साथ भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।